आज फेरि पनि आफ्नै विषयवस्तु छ। मौरी पालन किसानलाई चाहिँ अब व्यापक रूपमा चाहिँ मौरी बढ्ने बेला भएको छ। यति बेला के हुन्छ भन्नुहुन्छ भने अब तपाईहरुलाई राम्रो तरिकाको घार र मौरी गोला आवश्यक पर्छ, जो चाहिँ अब यो प्रबल सम्भावना पनि छ। यसमा तपाईहरु मिसगाइड अथवा मिस त्यो हुन्छ नि ट्र्याकमा पनि लाने सम्भावना हुन्छ। किन भन्नुहुन्छ भने यो क्षेत्र भनेको तपाईहरुले देख्न सक्नुहुन्छ व्यापक रूपमा चाहिँ उदाइरहेको क्षेत्र हो। यो क्षेत्रमा भर्खर केही पनि नजानेका मान्छेहरूले पनि यो खालको व्यवसाय गर्न लाउनु भएको छ, उहाँहरूले केही जानकारी भएका मान्छेहरूले पनि गर्न लाउनु भएको छ भने यो के छ भने धेरै कम्प्लिकेटेड अथवा गन्जागोल भइसकेको छ। अब यो विषयबाट तपाईहरु चाहिँ के क्लियर हुनुपर्छ भने तपाई अब एउटा आधिकारिक ठाउँमा गएर तपाईहरुले आफ्नो सेवा प्रवाह गर्नु पर्यो, जसले गर्दा तपाईलाई कारोबार मात्र नभएर तपाईहरुलाई अब कारोबार पछिको आफ्टर सेल्स सर्भिस पनि भएको कम्पनीबाट तपाईहरुले कारोबार गर्दा तपाईहरुलाई अझ फाइदा हुन्छ। नमस्कार दर्शकवृन्दहरू, अर्जुन बेस्ट हनीबी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ किन एकदमै महत्त्वपूर्ण विषय, तपाईहरुलाई सामान्य एउटा घार मात्र छ, तर तपाईहरुले यसपछिको विषयवस्तु के के हुन सक्छ भनेर एउटा मौरी किसानले थाहा पाइराख्नुपर्ने अथवा जान्नुपर्ने विषयवस्तु पनि छ। अब हामीले आज हाम्रो घारको पनि अनबक्सिङ गर्छौँ, सँगसँगै तपाईहरुलाई अब नयाँ किसान हुनुहुन्छ भने तपाईहरुले कस्तो खालको घार चाहिँ प्रयोग गर्ने भन्ने विषयमा पनि जानकारी दिन गइरहेका छौँ। आजको विषयवस्तुतर्फ लागौँ है त। अब मौरी पालन किसानले चाहिँ के ख्याल गर्नुपर्छ भने सिजन सुरु भएको छ, मौरी व्यापक रूपमा चाहिँ बढ्छन्। यति बेला चाहिँ तपाईहरुले राम्रो ठाउँबाट राम्रो कम्पनीले उत्पादन गरेको गुणस्तरीय घारहरू चाहिँ उत्पादन भएको ठाउँबाट लानुपर्छ। हो, बजारमा सस्तोको नाममा बाहिरबाट इन्डियाबाट डाइरेक्ट घार ल्याएर पनि बिक्री गर्ने धेरै हुनुहुन्छ, तर उहाँहरूले सस्तोमा एकचोटि त बिक्री गर्नुहोला, तर मौरी पालन किसानले यदि व्यावसायिक रूपले अथवा उहाँहरूले राम्रो तरिकाले नाफा अथवा त्यो खालको प्रगति गर्ने हो भने जबसम्म क्वालिटीको सामान प्रयोग गर्नुहुन्न तबसम्म तपाईँ मौरी व्यवसायमा सफल हुन सक्दै सक्नुहुन्न। हो, त्यही भएर मौरीले मन पार्ने काठले बनेको टुनीको घार, अब मौरीले मन पार्ने त्यो खालको मेजरमेन्ट अथवा मौरीलाई उपयुक्त हुने मेजरमेन्ट भएको घारहरू प्रयोग गर्नुभयो भने बल्ल मात्र अगाडि बढ्न सक्नुहुन्छ। र यो चाहिँ छ अहिले हामीले आज देखाउन गइरहेको भन्नुहुन्छ भने हाम्रो टुनीको काठले बनेको मेलीफेरा जातको ल्याङस्टक हाइभ हो। अब यो भन्नुहुन्छ यो अनि युरोपियन जातबाट आएको मौरीलाई पाल्नलाई परेको नि घार देख्न सक्नुहुन्छ। घार पनि वेल फिनिस्ड भएको छ, जसमा माथिबाट कलर टिन प्रयोग गरेका छौँ। यहाँबाट भेन्टिलेसन छ, यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो एउटा स्पेसिफिक मेजरमेन्टले चाहिँ बनेको छ भने घार हामीले खोल्दा बित्तिकै एकदमै हेभी, यो माथिको काठहरू पनि देख्न सक्नुहुन्छ बहुत हेभी खालको काठ छ भने तपाईँले यहाँ भित्रबाट पुरै भेन्टिलेसन भएको सिस्टमले हामीले बनेको छ। यहाँ देख्नुहुन्छ भित्र पनि टुनीको काठले बनेको फ्रेमहरू छ भने ट्याक्क वेल फिनिस्ड भएको तपाईहरुलाई आवश्यक पर्ने। अब बिचमा यो डन्डी चाहिँ प्रयोग गरेको घार पनि इनकभर पनि हुन्छ, तर यो किन हामीले नलाएको भन्नुहुन्छ भने जब हामीले अफ सिजनको बेलामा हामीले क्यान्डी बनाएर माथि फ्रेममा क्यान्डी राखेर चाहिँ फिडिङ गराउँछौँ, त्यति बेला चाहिँ बिचमा डन्डी भएको उसले चाहिँ यो च्यापेर तलपट्टि दबाइदिने गर्छ, जसले गर्दा मौरी मर्छ। तर यदि यसमा डन्डी भएन भने यो हल्का माथि उठेर त्यो मौरी नमार्ने भएको हुनाले यस्तो खालको इनकभर पनि अझ बेस्ट हुने चाहिँ हाम्रो रिसर्चले देखाएको छ भने तपाईँले देख्न सक्नुहुन्छ पुरै 1 इन्ची पटरा छ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ यसरी मेजरमेन्ट गरेर मसँग अहिले मेजरमेन्ट नभए पनि तर यो 1 इन्ची पटराले बनेको घार जुन चाहिँ टुनीको फ्रेम छ यहाँ देख्न सक्नुहुन्छ पुरै वेल्ड बनेको टुनीको काठमा बनेको एकदमै वेल फिनिस छ। यो तरिकाको हामीले काठहरू प्रयोग गरेका छौँ। यो चाहिँ वेल्ड हुन्छ नि, तपाईँले हेर्दा पनि मौरीले मन पार्ने र यो खालको सबै फिचर्सहरूले भरिपूर्ण भएको यो काठहरू चाहिँ हामीले प्रयोग गरेका छौँ भने यस्ता खालका घारहरू तपाईँलाई अब पक्कै पनि आवश्यक पर्छ। यो चाहिँ मेलीफेरा जातको हो, सेरेना जातको हामीले भिडियो अलरेडी बनाइसकेका छौँ र यो चाहिँ खरिद गर्दाखेरि तपाईँले यो फर्स्ट पोर्सन मात्र पाउनुहुन्छ भने सेरेना किन्दा चाहिँ डबल तलमाथि पाउनुहुन्छ। यसमा पनि सुपर हुन्छ, तपाईँलाई आवश्यक पऱ्यो भने थप केही रकमहरू एड गरेर चाहिँ सँगै सुपरहरू पनि खरिद गर्न सक्नुहुन्छ।
यो चाहिँ यो अब मेलीफेरा जातको घार हो। अब तपाईँलाई अघि मैले सुरुमा भनेको थिएँ, घारहरू तपाईँले आफ्नो बजेट अनुसारका घारहरू पनि पाउनुहुन्छ। अब त्यो खालको पनि के हुन्छ भने हामीसँग नभएको होइन, सबै खालका बजेटका घारहरू छन्। यदि तपाईँलाई तपाईँको बजेट अनुसारको, मानौ तपाईँको बजेट छ 2500 देखि 3000 भने त्यो रेन्जमा पाउने घारहरूको क्वालिटी सहितको फिचर्सहरू तपाईँलाई भनिदिन्छौँ र त्यही अनुसारको घार पठाउँछौँ। अब हुन्छ तपाईँको बजेट 3000देखि 4000को बिचमा पनि त्यो अनुसारको घार हुन्छ भने 4000देखि 5000 छ भने त्यो अनुसारका घार हुन्छन्। हो, त्यो भएको हुनाले आफ्नो यदि तपाईँलाई समस्या बजेटकै समस्या हो भने त्यो हिसाबले हामीले घारहरू दिन्छौँ। होइन तपाईँले क्वालिटी हेर्नुहुन्छ भने क्वालिटीका पनि घार हुन्छन्। होइन मलाई यस्तो यस्तो खालको घारहरू बनाइदिनुहोस् भन्नुहुन्छ भने त्यो खालको पनि घारहरू दिने व्यवस्था हामीले गरेका छौँ। तपाईँहरूलाई अब भरपर्दो रूपमा चाहिँ देशभरि जुनसुकै ठाउँमा पनि यदि घारहरू आवश्यक पर्छ भने हाम्रो अर्जुन बेस्ट हनबीबाट सोझै सम्पर्क पनि गर्न सक्नुहुन्छ। तपाईँले हामीले एउटा कुरा चाहिँ के ग्यारेन्टी गर्छौँ भने यदि तपाईँले हामी आजबाट सामग्री अथवा कुनै पनि सेवाहरू प्रदान गर्नुभएको छ भने तपाईँको सामग्री खरिद पछिको पनि हामीले सेवाहरू आफ्टर सेल्सको सर्भिसहरू पनि हामीले प्रदान गरेका छौँ। तपाईँलाई होम डेलिभरीको पनि व्यवस्था, यदि सानो सामग्री छ जुन चाहिँ कुरियरबाट जान्छ भने तपाईँको घरै अगाडि आएर पनि हामीले दिने व्यवस्था गरेका छौँ। ठुल्ठुलो सामग्रीहरू छ भने हामीले ट्रान्सपोर्टको माध्यमबाट अथवा बसको माध्यमबाट तपाईँले जहाँ भन्नुभएको छ त्यो लोकेसनसम्म पनि पठाउने व्यवस्था गरेका छौँ। त्यही भएर तपाईँले ढुक्क साथ नेपालको जुनसुकै कुनाबाट पनि हाम्रो सेवाहरू यदि तपाईँलाई उपयोग गर्नु छ भने सिधै अर्जुन बेस्ट हनीबीको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा होइन मैले हेरेरै लान्छु भन्नुहुन्छ भने तपाईँहरूले हाम्रो फ्याक्ट्री पनि भिजिट गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो बुटोलदेखि 30 किलोमिटर अगाडि जितपुर 4 नम्बर कपिलवस्तु भन्ने ठाउँमा छ। होइन म तपाईँहरूको काठमाडौँ कहाँ छ भन्नुहुन्छ भने अब काठमाडौँ पनि हाम्रो सेवा विस्तार भएको छ र यसपछिका भिडियोहरूमा तपाईँहरूको लोकेसन सहितको भिडियो हाम्रो काठमाडौँ कहाँ छ भन्ने पनि आउँछ र काठमाडौँबाट आएर हेरेर तपाईँले सामग्रीहरू पनि लान सक्ने व्यवस्था हामीले गरेका छौँ। र सँगसँगै यदि तपाईँहरू प्युठान रोल्पा लगायतको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि हाम्रो सूर्यचन्द्र कृषि औजार तथा मेसिनरी सप्लायर्सबाट प्युठान रोल्पा लगायतका त्यो वरिपरिको सेरोफेरोबाट पनि हाम्रो सेवा प्रदान भएको छ। त्यो भएको हुनाले मौरी पालन क्षेत्रमा जुनसुकै खालका सामग्री सेवाहरू चाहिएमा प्युठान लगायतका क्षेत्रका लागि हाम्रो सूर्यचन्द्र कृषि औजार तथा मेसिनरी सप्लायर्स, बुटोल लगायतको क्षेत्रलाई हाम्रो आफ्नै शाखा कार्यालय बेस्ट नेचर मल्टिपर्पज प्राली बाडङ्गा शाखा र काठमाडौँको लागि भन्नुहुन्छ भने हाम्रो बेस्ट नेचर मल्टिपर्पज प्राइभेट लिमिटेडको मुख्य प्रधान कार्यालयबाट पनि तपाईँहरूले सेवा प्रवाह गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।